साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रज्यूहरू, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन मरी न माया मरी, मरमर गई शरीर, आशा तृष्णा ना मरी, कह गए दास कबीर। मन मरी न माया मरी, न मन न माया, यो दुवै कहिले पनि मरेन। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन पनि मरेन, माया पनि मरेन। माया र छाया एउटै हो। मन पनि मरेन, माया पनि मरेन। मन मरी न माया मरी, मरमर गई शरीर। यो शरीर पटक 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 मर्दै आइरहेको छ। कति जोनीदेखि यो शरीर आइरहेको छ, तर पनि जीव आत्मा मुक्त हुन पाइरहेको छैन। अर्थात् यही संसारको चक्करमा जीवात्मा पिसिरहेको अवस्था छ। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन मरी न माया मरी, मरमर गई शरीर, आशा तृष्णा नमरी। आशा पनि मनुष्यको मरिरहेको छैन, न तृष्णा मरिरहेको छ, न मन मरिरहेको छ, न माया मरिरहेको छ। मन मरी न माया मरी, मरमर गई शरीर, आशा तृष्णा नमरी, कह गए दास कबीर। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, यो मन, माया, आशा, तृष्णा जबसम्म मर्दैन तबसम्म जीव आत्माको मुक्ति हुँदैन। यसको लागि हरेक मनुष्य जन्म पाएका आत्माहरूले यो मनलाई, यो मस्तिष्कलाई, यो मायालाई, यो तृष्णालाई, वासनालाई चिन्नु पर्यो। के प्रति हामी तृष्णा जगाउँछौँ, केमा हामी कुन मोहमा, मायामा हामी फसिरहेका छौँ, जुन माया मोहले हामीलाई फसाइरहेको छ, निरन्तर उल्झाइरहेको छ, अल्झाइरहेको छ। यसलाई हामीले राम्रोसँग चिन्न सक्नु पर्यो। यो चिन्न यदि सकिएन भनेदेखि हामी नजाने यो मनुष्यको चोला फेरि हामी पाउन सक्छौँ या पाउन सक्दैनौँ। पाउनु त दुर्लभै हो, किनभनेदेखि यो कुनै जरुरत छैन, कुनै विज्ञानले, कुनै कसैले चाहिँ यो शरीर पाउँछ भनेर कहीँ पनि कुनै साधु सन्तहरूले भन्नुभएको छैन। यदि कहीँ भनेको छ होला भनेदेखि त्यो मन रचयिते विज्ञानले भनेको होला, जुन प्रमाणित छैन। एउटा आफ्ना कल्पनाको भरमा कसैले भनिदिनु भएको होला। तर अध्यात्म एउटा यस्तो खालको मार्ग हो, एउटा यस्तो खालको दृष्टि हो, जुन दृष्टि सत्यसँग जोडिएको हुन्छ। एउटा कुरा स्वाभाविक हो कि हामी जुन अर्को जुनी यदि हुन्छ भने हामी यही जुनीमा राम्रो काम, राम्रो मार्ग, अर्थात् सेवाको भावना राखेर सेवक भई कहीँ आसक्त नभई, अर्थात् अनासक्त भएर जीवन यदि हामी जिउने, हामीमा प्रयत्न, हामीमा त्यस्तो खालको उर्वरक विचारको यदि प्रकट भयो र त्यसको साथसाथमा यदि हामीले त्यो विचारलाई आफ्नो जीवनमा आचारमा हामी प्रयोग गर्यो भनेदेखि, अर्थात् आफ्नो व्यवहारमा प्रयोग गर्यो भनेदेखि अवश्य हामी चाहिँ यही जुनीमा हरेक कुरा हामी बुझ्न सक्छौँ र हरेक झमेलाबाट हामी मुक्त हुन पाउँछौँ। तर हामी यदि यही अहिलेको जुन अवस्था छ, संसारको जुन अवस्था छ, जस्तो मनुष्यहरू काल्पनिक भगवानलाई पूजा गर्दै आइराख्नु भएको छ, काल्पनिक कुरामा विश्वास गर्नुहुन्छ। यदि यस्तै अवस्था मनकै तरंगसँग तरंगित भएर सांसारिक बन्धनमा यदि हामी यही बाँधिएर यही सांसारिक कुरामा चाहिँ निरन्तर यदि यसैलाई नै प्राथमिकता दिएर यस्तै तरिकाले हामी चाहिँ धन आर्जनको लीलामा अर्थात् आफ्नो मान प्रतिष्ठा इज्जतको लागि अर्थात् यही संसारलाई देखाउनको निम्ति, यही संसारिक इतिहास बनाउनको निम्ति, यही संसारमा रहेर आफ्नो एउटा विश्वास देखाउनको लागि बाहिरी देखावटीमा यदि हामी अल्झिरह्यौँ भनेदेखि हामी चाहिँ पूर्ण रूपले जहाँ हामीले जानुपर्ने हो, जहाँको कुरा हामीले थाहा पाउनुपर्ने हो, त्यसबाट हामी वञ्चित रहनेछौँ। र त्यो मूल कुराबाट यदि हामी वञ्चित रह्यौँ भनेदेखि यो संसारिक सुख, संसारिक समृद्धि, संसारिक मान मर्यादा, संसारिक हिस्ट्री यो भन्दा नराम्रो अरू केही हुन सक्दैन। त्यसैले सद्गुरु कबीर साहबको दर्शनले के भनेको छ भने सक्दो आफू जान्ने प्रयास गर्ने, राम्रो मार्गमा हिँडेर राम्रो काम गर्दै जाने, निरन्तर सेवाको भावना राख्ने, सेवक भएर जीवन जिउने, कुनै गुरु बनेर बस्नुको कुनै अर्थ छैनन्। किनभने गुरु एक मात्र सद्गुरु हुनुहुन्छ। सद्गुरु कबीर साहब जुन धेरै सङ्घर्ष गर्नुभयो, जुन बेलामा उहाँ आउनुभएको थियो त्यो बेलामा सत्य बोल्नेलाई धेरै कष्ट थियो, धेरै दुःख थियो। अहिले पनि सत्य बोल्नेहरूलाई अहिले पनि धेरै कष्ट छ, दुःख छ, पीडा छ। अब त्यो पीडालाई, जुन पीडा सद्गुरु कबीर साहबले भोग्नुभयो, जुन दुःख भोग्नुभयो, जुन समस्याबाट यो जिन्दगी पार गर्नुभयो, त्यो अहिलेको परिवेश छैन। अहिले मनुष्य एकदम लडाइँ गर्नमा, झगडा गर्नमा, विवाद खडा गर्नमा, अनावश्यक कुरामा एकदम ध्यान दिइरहेको छ र त्यो कुरालाई वास्तवमा त्यो सही हो या गलत हो त्यसको मूल्याङ्कन गर्ने, या यो कुरा यस्तो यो मान्छेले गर्ने खालको होइन, यस्तो मान्छेको यो दिनचर्या होइन भन्ने व्यक्तिको यो संसारमा कमी छ। अर्थात् ईर्ष्या डाहले भरेको यो संसार, एकले अर्कोलाई देख्न नचाहने अवस्थामा रहेको यो संसारमा सत्य भन्नुभन्दा पनि आफूले जानेको बुझेको सत्य मार्गमा आफू हिँड्दै जानु नै बेस हुन्छ। मान्नुहोस् कि तपाईलाई कसैले तपाईको नाम बदनाम गर्न चाहन्छन् र तपाई सही मार्गमा हिँड्दै हुनुहुन्छ, सही सद्गुरुको भावनालाई कदर गर्दै हिँड्नु भएको छ र पनि तपाईलाई कसैले देख्न चाहँदैनन्, अर्थात् फसाउन खोज्छन् भने तपाई चाहिँ उसँग मुख लगाउनु, उसँग झगडा गर्नु, फस्नुभन्दा पहिले उसँग झगडा गर्नु, उसको भावना नकारात्मक भावनाको साथ आफ्नो पोजिटिभ कुरा राख्नुभन्दा त्यस्तो व्यक्तिहरूबाट निरन्तर सचेत भएर जीवन जिउनु एक प्रमुख गुरुको शिष्य हो जस्तो मलाई लाग्छ। र जो आत्तिएर आउँछ, मात्तिएर आउँछ, उसको निर्णय यही संसारले गर्नुहुन्छ, त्यसको नियम छ, कानुन छ। त्यो आफसे आफ त्यस जालमा फस्छन् र ऊ आफसे आफ शान्त हुन्छ। किनभनेदेखि सन्तको बाटो नै एउटा यस्तो बाटो हो जुन बाटोमा लागेपछि संसारको मानिसहरूसँग विवाद गरिराख्नु पर्ने कुनै आवश्यकता पर्दैनन्। किनभने सन्त भन्नुहुन्छ सद्गुरुले, उप से चुप भला, संसारसँग विवाद गर्नुभन्दा संसारसँग संसारलाई चिनेर, संसार चिन्नु भनेकै नै मन, माया, मस्तिष्क या संसारिक सुख विलासिता यी कुराहरूमा फस्नु हो। यदि यो चारवटा कुरा मनुष्यले आफ्नो जीवनमा यो सबै प्राकृतिक हो, लौकिक हो, परिवर्तनशील हो, चेन्जेबल हो भन्ने कुरा बुझिसकेर पछि यो कुराहरू आउने जाने हो, यससँग हामीलाई जोडेर कुनै यसको खास हाम्रो उपलब्धि हुनेवाला छैन। अर्थात् यसमा जो फस्छन् त्यो उपलब्धिको साटो दुःख नै पाउँछन् भन्ने कुरा बुझिसकेपछि उहाँलाई चाहिँ कसैले पनि संसारमा फसाउनुहुन्न। एउटा कुरा स्वाभाविक हो, जो निरन्तर सेवामा भाग लिनुहुन्छ, निरन्तर काम गर्नुहुन्छ, नैतिकताको आधारमा सबैसँग प्रेम भाव स्नेह जोड्नुहुन्छ र पनि कसैले उहाँमाथि कोही आक्रमण गर्न चाहनुहुन्छ भनेदेखि उहाँ आफूलाई अझ बलियो हुनुपर्छ, अझ आफू चाहिँ स्वस्थ रहनको लागि, सुरक्षित राख्नको लागि आफू चाहिँ अझ बलियो हुनुपर्छ भन्ने कुरा उहाँले सोचिराख्नु भएको हुन्छ। अझ उहाँ दीर्घ बलियो हुनको लागि आफूमा भएको कमी कमजोरीहरूलाई सुधार्ने पक्षमा जानुभएको हुन्छ। संसारले पटक पटक मान्छेलाई संसारले सिकाइरहेको हुन्छ। जब संसारलाई तपाईँले चिन्ने नजर बनाइहाल्नुहुन्छ गुरुको कृपाले, संसार के रहेछ भन्ने कुरा तपाईँ जानिसक्नु भएपछि हैन, मन के रहेछ, माया के रहेछ, तृष्णा के रहेछ, वासना के रहेछ र यसले कतिसम्म आक्रमण गर्दो रहेछ, के के माथि यसले लोभ्याउँदो रहेछ भन्ने कुरा तपाईँ जानिसकेपछि, बुझिसकेपछि र यसैको लागि हामी सङ्घर्ष पनि गर्दै आइरहेका छौँ, चिन्तन पनि गर्दै आइरहेका छौँ र यस कुरामा यदि हामीले तटस्थ बलियो यदि हामी भइदिन्छौँ भने हाम्रो लागि यो संसार चाहिँ फिक्का हुन जान्छ। संसारमा त्यस्तो खालको अनमोल रत्न आफ्नो दिव्य दृष्टिभन्दा, आफ्नो दिव्य ज्ञानभन्दा कुनै पनि यो संसारमा राम्रो चिज छैन भन्ने कुरा आफूलाई लागिसकेपछि आफू चाहिँ अरू पनि स्वस्थ रहोस्, आफू पनि स्वस्थ रहेर बाँच्न पाऊ भन्ने उहाँको सिद्धान्त बढ्दै गएको हुन्छ। उहाँको सिद्धान्तमा दृढ विश्वास हुँदै गएको हुन्छ र उहाँ निरन्तर त्यो कुरालाई ध्यानमा राखेर उहाँ अगाडि बढ्दै जानुभएको हुन्छ। यसरी बढ्दै गयो भने संसारले चाहेको कुराहरू, संसारले फसाउन खोजेको, संसारले बिगार्न खोजेको कुराहरू आफसे आप त्यो शान्त हुँदै जान्छ र ऊ आफै पलायन भएर जान्छन्। तर हामीलाई यदि त्यो कुरा थाहा छैन भनेदेखि, हामी त्यो आँखा बनाउन सकेका छैनौँ भनेदेखि हामीलाई त्यो उसको मनले हाम्रो मनलाई हलाइदिन्छ, अर्थात् हामीलाई उथलपुथल ल्याइदिन्छ र त्यो उथलपुथल आयो भने फेरि मनको संसारमा हामीलाई जानु परेको हुन्छ, जहाँ फेरि जसले संसारले मनको बन्धनमा परेर मनको चाँगुरमा फसेपछि त्यो संसारिक लफडामा फेरि फस्छन्। मलाई फलानाले यस्तो भन्यो, मैले फलानालाई यस्तो भने र त्यसकै झुट साँचको संसार बनाएको छ, झुठो साँचोमा संसार लागिरहेका छन्, जसको अन्तिम गन्तव्य भनेको मुक्ति शान्ति हो। त्यो यदि मनुष्यको जुनी पाएर पनि उहाँले त्यो अवस्थामा पुग्न सक्नुहुन्न, त्यो विचारलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्न, जुन दृष्टिको लागि सद्गुरु कबीर साहबले भनिराख्नु भएको छ त्यो दृष्टि नआए त्यो जीवनको कुनै सार हुँदैन मित्र। त्यसकारणले सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन मरा न माया मरा, मर मर गई शरीर, आशा तृष्णा नामरी कह गई दास कबीर। यो संसारमा यदि आशा तृष्णा यदि नमरे त्यो मान्छेले चाहिँ संसारमा यही हड्डी मासु छाला यही भौतिक कवारा संसारमा चाहिँ हामीले चाहिँ अल्झिराख्नुपर्छ, जहाँ जहिले पनि मुस्लिम, हिन्दू, ब्राह्मण, दलित, दुनियाँभरका यो सम्प्रदाय यताउता, कोही मासु भोजन गर्छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही मनपरी के न के गर्छन्, यस्ता कुराहरूमा मान्छे फसिरहेको हुन्छ। त्यस्तै संसारमा जानु परेको हुन्छ।
तसर्थ हामीले चाहिँ गुरुको कृपाको अनुरागी बन्न चाहन्छौँ, गुरुको दृष्टि आफूमा प्रकट गर्न चाहन्छौँ भने हामीले चाहिँ सत्य बाटो अपनाउनु पर्ने हुन्छ र त्यसको साथसाथै हामीले शाकाहारी भोजन पनि गर्दै जानु परेको हुन्छ। यो संसारलाई सद्गुरुहरूले, महान पुरुषहरूले कसरी देखेको छ त्यसको एउटा सानो कथा मैले तपाईहरूको अगाडिमा प्रस्तुत गर्न गइरहेको छु। सानो कथा छ, त्यो सन्तसँग जोडिएको कथा हो। एक दिन यस्तो खालको एक ठाउँमा, एउटा गाउँमा एउटा सन्त हुनुहुन्थ्यो। उहाँसँग उहाँ दुईजना हुनुहुन्थ्यो, साधु, उहाँका परिवार र उहाँ दुईजना बस्नुहुन्थ्यो एक गाउँमा। र उहाँसँग कुनै पनि आर्थिक बल थिएन, अर्थात् दुवै निर्बल हुनुहुन्थ्यो, आर्थिक तवरमा धेरै कमजोर हुनुहुन्थ्यो। यहाँसम्म कि बिहानको खर्च र बेलुकाको खर्च, अर्थात् बिहानको र बेलुकाको छाक टार्नलाई उहाँलाई एकदमै धौधौ पर्थ्यो। तर पनि ऊ सन्त महाराज हुनुहुन्थ्यो, उहाँ आफ्नो परिवारलाई भन्नुहुन्थ्यो, यदि कोही हाम्रो घरमा आयो भने, मलाई खोज्दा खोज्दै आयो भने तिमी जसरी पनि मलाई खोज्ने मानिसलाई, साधुलाई तिमीले जहाँबाट भए पनि भोजन गराएर नै पठाउनु है। आफ्ना श्रीमतीलाई उहाँले आदेश दिएर पठाउने काम गर्नुहुन्थ्यो। एक दिनको समयमा के भएछ भनेदेखि बाबाजी बेलुका घरबाट निस्किनुभयो र उहाँ बेलुका अलि लेटसम्म आउनु भएन। तर उहाँ निस्किने बित्तिकै चारजना साधु उहाँको कुटीमा आइसक्नु भएको थियो। अनि आउँदाखेरि उहाँले चाहिँ बाबालाई खोज्नुभयो, बाबा कहाँ हुनुहुन्छ, बाबा कहाँ हुनुहुन्छ भनेर खोज्नुभयो। भन्दाखेरि उहाँ साधुको श्रीमती जुन हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो कि बाबा आज भर्खरै निस्किनु भएको छ र बेलुकासम्म आइपुग्नुहुन्छ, हजुरहरू बसिबक्सियोस्, म चाहिँ आउँछु, एकछिन बस्नुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो। र उहाँले के गर्नुभयो भनेदेखि एउटा पसलमा जानुभयो। पसलमा गइसकेपछि पसलेलाई उहाँले भन्नुभयो कि पसले दाई, मेरो घरमा साधुहरू आउनुभएको छ, उहाँहरूको भोजन गराउनु छ र मेरो घरमा चामल, दाल, खुर्सानी, बेसारहरू छैन, तपाईँ जसरी पनि मलाई अहिलेको छाक टार्नको लागि मलाई सहयोग गर्नुहोस् र म चाहिँ बाबा आएपछि म तपाईँको जे खर्च छ लागेको त्यो म तपाईँलाई पेमेन्ट गर्छु भनेर माताजीले भन्नुभयो पसलेलाई। पसलेलाई यो कुरा भन्दाखेरि पसलेले जवाब दिनुभयो कि तपाईँको न घर छ, न घडेरी छ, न दुई पैसा आउने बाटो छ, तपाईँलाई मैले यदि केही पैँचो अर्थात् मैले चाहिँ केही उधारो दिएँ भने मेरो सम्पत्ति डुब्छ, अर्थात् म चाहिँ संसारलाई बाँड्नको लागि मैले पसल गरेको होइन, मलाई पैसा चाहिन्छ अनि मात्रै म दिन्छु भन्ने कुरा गर्नुभयो। यसरी गर्दाखेरि उहाँले भन्नुभयो माताजीले कि यसरी तपाईँ नसोच्नुहोस्, पैँचो उधारो भएपछि उधारो त अब व्यापार गरेपछि लागि नै हाल्छ उधारो, म भोलि ल्याएर तपाईँलाई दिन्छु भनेर कुरा उहाँले गर्दाखेरि उहाँले मान्नु भएन र विकल्प पनि त्यो माताजीको अर्को पसल थिएन, चिनजान भएको त्यही पसल थियो। त्यहीबाट उहाँले चामल, दाल, हर्दी, खुर्सानी किनेर पैसा भएको बेलामा ल्याउने गर्नुभएको थियो। र त्यो दिन पैसा माताजीसँग नहुँदा उहाँले उधारो ल्याउन जानुभएको थियो। त्यो दिन उहाँलाई पैसा अभाव भएको बेलामा साउजीसँग माग्दाखेरि साउजीले भन्नुभयो, तपाईँलाई कुनै पनि आधारले मैले चाहिँ उधारो दिन मिल्दैन, एउटा मात्रै आधार हो कि तपाईँ यदि आफ्नो देहको व्यवसाय यदि गर्न चाहनुहुन्छ, देह व्यवसाय मलाई गर्न दिनुहुन्छ, अर्थात् यौन शोषण तपाईँ मलाई गर्न दिनुहुन्छ भने मात्र तपाईँलाई म चामल, दाल, खुर्सानी, बेसार सबै कुरा दिन्छु भनेर माताजीलाई सुनाउनु भयो। माताजीले भन्नुभयो, हेर्नुहोस्, तपाईलाई म पैसा दिन्छु, त्यस्तो कुरा नबोलिदिनुहोस् प्लिज भन्दाखेरि, होइन, तपाईलाई अर्को आधारै छैन, तपाईले त्यो कुरा स्वीकार गर्नुहुन्छ भनेदेखि म चाहिँ दिन तयार छु, नत्र दिन्न भनेपछि उहाँले भन्नुभयो, अहिले तपाईको इच्छा म पुरा गर्न। माताजीले भन्नुभयो, सक्दिनँ, तर म भोलि 5 बजे तपाईको घरमा आइपुग्छु भनेर भन्नुभयो। यसरी भन्दाखेरि उहाँले चाहिँ पसलेले उहाँलाई जे जे माग्नुभयो सबै कुरा दाल तरकारी 2 किलो चामल यताउता गरेर दिनुभयो। उहाँ लगेर आफ्नो बाबालाई साधुलाई खुवाउनुभयो। खुवाइसकेपछि उहाँ साधुहरू आराम गर्न थाल्नु भएको थियो। त्यसपछि बाबा टप्लक्क आइपुग्नुभयो। उहाँ आइसकेपछि बाबालाई सारा कहानी माताजीले सुनाउनुभयो। सुनाउँदै सुनाउँदै रात धेरै भइसकेको थियो। फेरि उहाँहरूले विश्राम गर्नुभयो र उहाँलाई बाबाले भन्नुभयो कि भोलि तिमीलाई 5 बजे बोलाएको छ, उसले तिमीलाई इच्छा पुरा गरिदिएको छ, तिमीलाई दाल चामल दिएको छ र उसले चाहिँ पैसा दिँदाखेरि नमान्ने भयो भने तिमीलाई त्यस्तो कुरा भनेको छ भने ठिकै छ, तिमी चाहिँ गएर उसको इच्छा पुरा गरिदेऊ भनेर बाबाले आफ्नो श्रीमतीलाई भन्नुभयो। र 5 बजिसकेपछि धरफरमा उठ्नुभयो बाबा र उहाँलाई भन्नुभयो आफ्नो श्रीमतीलाई कि तिमी तयार हौ, नङ प्यालेसहरू लगाऊ, कपाल सपाल कोर, नुहाऊ धुवाऊ, कपडा लगाऊ र यति तयार हो भनेर भन्नुभयो। बाबाको कुरा कहिले पनि माताजीले काट्नुहुन्न थियो। तयार हुनुभयो। त्यतिखेर नै मुसलधारे पानी बर्सिन थाल्यो। बर्सिन थालेपछि जलमग्न भयो, पुरै एकैछिनमा पानीले डुब्यो चारैतिर। तर पनि बाबाले भन्नुभयो, यस्तो टाइममा उसले चामल दाल दिएको छ भनेदेखि उसको इच्छा पुरा गरिदिनु तिम्रो कर्तव्य हो, तिमी के गर भने तयार हो। अनि उहाँसँग बाबासँग एउटा छाता पनि थिएन। उहाँले के गर्नुभयो भनेदेखि एउटा प्लास्टिक थियो, प्लास्टिकमा श्रीमतीलाई बेरेर काँधमा उठाउनुभयो र उठाएर लगेर साउजीको घर देखाइदिन भन्नुभयो माताजीलाई। उहाँले चाहिँ त्यही साउजीको घरमा गएको, उनको अगाडि उनको ढोकानिर गएर श्रीमतीलाई उभाइदिनु भयो। प्लास्टिक लिएर बाबा चाहिँ घर आउनुभयो। अनि माताजीले ढोका ढकढकाउनु भयो। साउजी उठ्नुभयो। उठेपछि यसरी हेर्नुभयो, माताजीलाई देखेपछि म अनि सोध्नुभयो, तपाईँ आइसक्नुभयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, हो बाबा म आइसकेँ, हजुरले 5 बजे भन्नुभएको थियो, बरु 5 मिनट लेट भएको जस्तो छ, तर म आएँ हजुर, हजुरले सेवा दिनुभएको छ, मैले पनि हजुरलाई सेवा बाचा पुरा गर्नु पर्यो भनेर उहाँ आउनुभयो भन्नुभयो। यसो हेर्दाखेरि साउजीले सोध्नुभयो, यत्रो पानी परिरहेको छ, मुसलधारे बारिस भइरहेको छ, तर न तपाईँको खुट्टा भिजेको छ न जिउ भिजेको छ, तपाईँ कसरी कुन बेला आउनुभयो भनेर सोद्धाखेरि माताजीले जहिले पनि कहिले पनि छल कपट गर्ने उहाँको बाणी थिएन। उहाँले जस्ताको त्यस्तै बाबालाई भन्नुहुन्थ्यो र बाबाले र त्यहाँ पनि जे बाबाले गर्नुभएको थियो त्यो सबै कुरा फेरि साउजीलाई उहाँले सुनाइदिनु भयो। साउजीलाई सुनाउँदाखेरि साउजीले भन्नुभयो, बाफ्रे बा, मैले नै त्यस्तो ठाउँमा भएको भए, मेरो श्रीमतीलाई कसैले केही भनेको यस्तो भनेको भए म त्यसलाई कुट्न जान्थेँ, पिट्न जान्थेँ, अर्थात् म बेग्लै कानुनमा समातेर त्यसलाई मैले चाहिँ नियम कानुनसम्म पुग्थेँ, त्यसमाथि मुद्दा हाल्थेँ म। तर यो बाबा हो कि महात्मा हो कि के हो, मैले चाहिँ उहाँलाई चामल नदिँदा र उहाँलाई चाहिँ यस्तो कुरा गर्दा अझ उहाँले आफ्नो श्रीमतीलाई उठाएर मेरो घरमा ल्याएर ढोकानिर उभाइदिनु भयो। यो बाफ्रे, मैले त धेरै ठुलो अन्याय गरेको रहेछु, म त धेरै पापी छु भनेर उनको मनभित्र चाहिँ साउजीको मनभित्र अनेक कुराहरू खेल्न थाल्यो। उहाँले चाहिँ माताजीलाई केही नभनिकन उहाँले भन्नुभयो साउजीले कि हे माताजी, जबसम्म म बाबाको खुट्टा म छुँदिनँ, ढोक्दिनँ, अर्थात् मलाई जुन एउटा प्रायश्चित लागेको छ त्यो मैले कटाउनको लागि म पापी भएँ, म चाहिँ दुखी, म चाहिँ धेरै पापी छु, म त यस्तो नबोल्ने कुरा मैले हजुरलाई बोलिदिएँ, मैले हजुरलाई चिनेको पनि थिएन, भित्रबाट देखेको थिएन, बाबा यस्तो खालको महान हुनुहुन्छ भने मलाई थाहा थिएन, त्यस कारणले म यो बहुत ठुलो पाप गरेँ हजुरलाई यस्तो कुरा भनेर, म जस्तो पापी दुनियाँमा कोही छैन, यदि मलाई माफ गरिदिनुहुन्छ भने मलाई बाबाले नै माफ गरिदिनुहुन्छ, अरू संसारको कुनै व्यक्तिले मलाई माफ गर्न सक्नुहुन्न भनेर उहाँले भन्नुभयो। र उहाँलाई चाहिँ के गर्नुभयो भनेदेखि अब माताजीलाई पनि समेत लिएर जानुभयो र बाबाको खुट्टामा त्यो व्यापारीले चाहिँ त्यो पसलेले चाहिँ खस्नुभयो र भन्नुभयो, बाबा मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस् बाबा, म बहुत पापी छु, म बहुत दुखी, म बहुत पापी छु, मैले चाहिँ यस्तो पाप काम मैले गर्नु हुँदैन थिए, हजुरको यो महानता मलाई थाहा थिएन, मलाई कुन सजाय दिनुहुन्छ, मलाई कुन पनिसमेन्ट गर्नुहुन्छ मलाई गर्नुहोस्, अनि मात्रै म चाहिँ यहाँबाट जान सक्छु, नत्र म जान सक्दिनँ भनेर अलाप विलाप गर्न थालेपछि बाबाले भन्नुभयो, ल बाबु, आइन्दादेखि जो गरिब आउँछ, कमजोर आउँछ र उसले चाहिँ तिमीसँग कुनै सामान माग्छ भनेदेखि, उधारो माग्छ भने उधारो देऊ, तर यस्तो अनैतिक काम नगर, कसैलाई कसैको इज्जतमाथि, कसैको त्योमाथि कहिले पनि यस्तो लापरवाही कुराहरू नगर्नु, किनभनेदेखि सबैको घटमा परमात्मा हुन्छ, आत्मा हुन्छ, उसले प्रकट गर्न नसकेको अवस्था हो, त्यो उसको कमजोरी हो, तर कसैलाई नहेप, कसैलाई गाली नगर, यस्तो अनुचित कुराहरू नगर। बहिनी भाइ बहिनी जति पनि संसारमा मानव रूपमा आएका प्राणीहरू छन्, उहाँहरू सबै हाम्रै सन्त हुन्, हाम्रै सन्तान हुन्, हाम्रै मित्र हुन्, हाम्रै आमा बुबा हुन्, हाम्रै बहिनी हुन्। त्यस्तो अनावश्यक कुराहरू, अनुचित कुराहरू नगर्नु। तर पनि त्यो पसलेले त्यो कुरा भन्दैमा केही मलाई त पनिसमेन्ट गर्नुको साटो मलाई केही न केही तपाईँले चाहिँ अडाउनै पर्छ भन्दा उहाँले भन्नुभयो, तपाईँले 100 जनाको कमसेकम साधुहरूलाई बोलाएर उनको खुट्टा धोएर अमृत लिनु र तिमीले चाहिँ के गर्नु भनेदेखि यो आइन्दादेखि यस्तो म गर्दिनँ भने सबै साधुको अगाडिमा माफी माग्नु, तिम्रो प्रायश्चित गर्छ, तिमीले गरेको पाप चाहिँ खतम हुन्छ भनेर बाबाले भनिदिँदा साउजीले के गर्नुभयो भनेदेखि 100 जनाको साधुको भण्डारा गर्नुभयो र सबै साधुहरूलाई बोलाएर भोजन गराउनुभयो र उहाँ चाहिँ सदा सदाको लागि उहाँको शिष्य बन्नुभयो। सन्तको दिव्य पुरुषहरूको शिष्य बन्नुमा हामीलाई नै फाइदा छ, हाम्रो मुक्ति हुने सम्भावना हुन्छ। हामी एक न एकको हामीले शिष्य बन्नै पर्छ मित्र। हामीले चाहिँ यो संसारमा यदि गुरुको महान पुरुषको शिष्य बन्न सकेन भने हामीलाई चोरको शिष्य बन्नै पर्छ र चोरको चोर जो आफै जेलमा जान्छन्, आफै दुःख पाउँछन्, अनावश्यक काम गर्छन्, किनभने उसको आँखा नै भित्रको खुलेको हुँदैन। त्यसकारणले हामी चाहिँ जहिले पनि गुरुलाई कृपा, गुरुको नजरमा रहौँ भन्ने आशमा हामी अगाडि बढौँ र जति पनि हाम्रा चेलीबेटीहरू छन्, आमाहरू हुनुहुन्छन्, उहाँको रोगको दबाई, उनको उपचार, उनको सेवा गरौँ। जसमा जुन फुलमा जुन सुगन्ध हुन्छ, जुन रङ्ग हुन्छ, त्यो एक न एक दिन त्यसको चाहिँ बासना संसारमा फैलिन्छ। संसारमा सबैको बासना फैलिन्छ, बदमासको पनि फैलिन्छ, राम्रो मान्छेको पनि फैलिन्छ। जुन फुलको जुन सुगन्ध हुन्छ त्यसको बासनाको मान्छेले चर्चा देशभरि संसारभरि गर्नुहुन्छ। हामी एकदमै सचेत भएर हिँडौँ। कति कति साधु सन्तहरूले सधैँ काम गरेर पनि अन्तिम मर्ने अवस्थामा पनि उहाँलाई मनले संसारमा उल्झाइदिएको छ र विभिन्न किसिमका दुःख पाएका छन् र पुरा जिन्दगी दुःख गरेर पनि अन्तमा उहाँले चाहिँ मुक्ति पाउन सक्नु भएन। त्यही भएर सद्गुरु कबीर साहबले भन्नुभएछ, चाह गई चिन्ता मेटी मनमा बेपरवाह, जिनको कछु न चाहिए संसारका वही सहनशाह। संसारको जसलाई संसारको कुनै चाहना छैन, संसारलाई उहाँले चाहिँ एउटा लौकिक, भौतिक, प्राकृतिक चिज बुझेर जसको छ उनको स्वागतको साथ जसले चाहिँ समर्पित गरिदिनु भयो, आफ्नोबाट अलग गरिदिनु भयो, अरूलाई जसको छ उसलाई समर्पित गरिदिनु भयो भने उहाँलाई चाहिँ न लोभ बस्छ, न माया बस्छ, न तृष्णा हुन्छ, न उहाँलाई कुनै किसिमको डर हुन्छ, न उहाँलाई कसैले फसाउन सक्छ, न उहाँ कहीँ संसारमा फस्नुहुन्छ। यसरी उहाँको दिनचर्या पूर्ण हुन्छ र उहाँ पुरा भएर यो संसारमा आजीवन बाँचुन्जेल र अन्तिममा उहाँको जन्म मृत्यु पनि अन्त हुन्छ। किनभनेदेखि हामीलाई चाहिने नै यो संसारको केही छैन, के लिने यो कबारा चिज र यहाँको नाम मर्यादा पाउनुभन्दा पनि राम्रो कामको लागि हामी व्याकुल रहौँ, सेवाको लागि हामी आतुर रहौँ, जहाँबाट सेवाको कुरा आउँछ सहयोग गरौँ। यही हाम्रो लागि सौभाग्यको विषय हुनेछ र यसैमा चाहिँ हाम्रो कल्याण पनि हुन्छ। यही गुरुदेवको उपदेश पनि हो। र जहाँ सक्दो शाकाहारी बनौँ, शाकाहार भोजन नै लिउँ। कुनै पनि भगवान आडम्बर, कुनै पनि ईश्वर परमेश्वर भन्दा पनि प्राकृतिक प्राणीहरूभित्र नै गुरुदेवको वास रहेको कारणले प्राणीको शरीरलाई मन्दिर बुझौँ र उनमा भएको जुन आत्मा छ उसलाई देवता मान्दै आफ्नो जीवनलाई त्यही आफ्नो कर्म रहेछ, गुरुले दिनुभएको उपदेशको यही अर्थ रहेछ भनेर आफूलाई चित्त बुझाउँ र यसमै कल्याण हुन्छ भन्ने सद्गुरुले भन्नुभएको छ। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बिहान बिदा माग्छु। भोलि पुनः फेरि हजुरहरूसँग एउटा नयाँ सन्देश लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूबाट केही पलको लागि बिदा। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।